गर्दै गर्दाखेरि बडा शानदार र बडा शानका साथमा हामीले एक्सक्लुसिभ शब्द प्रयोग गरेका छौँ। यो एक्सक्लुसिभ शब्द किन प्रयोग गरिएको छ भने छन् एक्सक्लुसिभको मतलब बुझ्नुहुन्छ, आम मतदाताले पनि बुझ्नुहुन्छ, उम्मेदवारले बुझ्नुहुन्छ भने there is must be something. साँझ र आज बिहान बसेका देशैभरिका कमसेकम 165वटा निर्वाचन क्षेत्रका सम्पूर्ण साथीहरू र हामीहरूले एउटा निर्णयमा पुगेका छौँ कि यो देशमा हामीले खोजेको परिवर्तन, यो देशमा हामीले चाहेको नेतृत्व कस्तो हुनुपर्छ भन्ने विषयमा चाहिँ छौँ। र ती एक्सक्लुसिभमा हामीले खास कुरालाई आज जोडेका छौँ। त्यसमा पनि झापा क्षेत्र नम्बर 5 का कुराहरूलाई पनि हामीले यसमा जोडेका छौँ। तपाईँहरूले बुझ्नुहुन्छ, एक्सक्लुसिभमा अहिलेको गर्मी र सरगर्मी चलिएको विषयमा नो डाउट्स देशमा रासोपाले खास गरेर आफ्ना प्रधानमन्त्रीको दावेदार श्री बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा र भावी नेताको रूपमा जसरी सारेको छ, उहाँकै इर्दगिर्दका रूपमा 10वटा एक्सक्लुसिभ मैले पोइन्ट्सहरू निकालेर यहाँ समक्ष तपाईँहरू समक्ष आएको छु। आदरणीय सम्पूर्ण देशवासी जनताहरू, न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, देशैभरि छरिएर रहेका आम दर्शकहरू, मतदाताहरू, उम्मेदवारहरूमा स्वतन्त्र उम्मेदवारी अभियान मिसन 165 र झन्डै झन्डै 900 जना स्वतन्त्र उम्मेदवारहरूले 2 दिनको लगातार छलफलपछि हामीले खोजेको नेतृत्व कस्तो हुनुपर्छ भन्ने विषयमा 10वटा बुँदासहितको एउटा एक्सक्लुसिभ रिपोर्ट तयार पारेका छौँ। त्यो एक्सक्लुसिभ रिपोर्टमा हामीले यो देशको प्रधानमन्त्री अथवा रासोपाले अघि सारेका प्रधानमन्त्रीका उम्मेदवार श्री बालेन शाह यी 10वटा बुँदामा अयोग्य छन् भनेर हामीले एक्सक्लुसिभ एउटा रिपोर्ट सार्वजनिक गर्दैछौँ। त्यही नै हो आजको एक्सक्लुसिभ रिपोर्ट। त्योहरूमा तपाईँ मिडियाकर्मी, सञ्चारकर्मीहरूले चाहिँ साथीहरूले नोट गर्नुहोला र अगाडि बढ्नुहोला। कार्की आयोगको रिपोर्ट 10वटा रिपोर्ट्समा प्रधानमन्त्री, यो देशका प्रधानमन्त्री अथवा प्रधानमन्त्रीका उम्मेदवार बालेन शाह यस कारणले योग्य छैनन् भनेर हिसाबले हामीले एउटा एक्सक्लुसिभ आज खुलासा गर्दैछौँ। त्यसमध्येमा 10वटा पोइन्ट छन्। 10वटा पोइन्टमा नम्बर 1 छ कार्की आयोगको रिपोर्ट्स विषयमा। जेनजी आन्दोलनको विषयमा कार्की आयोगको रिपोर्ट सार्वजनिक गरिएन, त्यसलाई त्यसको डेट अगाडि लिइयो। किन लिइयो त भन्दाखेरि अब बन्ने सरकार मुख्यतया त्यसमा रासोपाको सहभागिता रहनेछ। रासोपाको सहभागिता रहँदै गर्दाखेरि कार्की आयोगको रिपोर्टमा आफू अनुकूल ल्याउनका लागि, आफ्नो त्यसमा केरमेट र आफ्नो तरिकाले ल्याउनका लागि र दोषी देखिएका केही बालेन लगायत रासोपाका केही साथीहरूलाई बचाउनका लागि कार्की आयोगको रिपोर्ट सार्वजनिक गरिएको छैन, नम्बर 1। त्यस कारणले गर्दाखेरि ती कार्की आयोगको रिपोर्टमा स्पष्टता बालेन दोषिएका छन्। त्यसले गर्दाखेरि यो एक्सक्लुसिभ नम्बर 1 मा हो कार्की आयोग। दुई, बालेन यस कारणले प्रधानमन्त्रीको अयोग्य उम्मेद्वार हुन् भन्ने कुरामा राजनीतिक तथा वैचारिक उनमा स्पष्टता छैन। त्यसले गर्दाखेरि आजसम्म पनि रासोपाले अथवा बालेनले उनले आफ्नो राजनीतिक धरातल, राजनीतिक र वैचारिक स्पष्टता यो हो भन्ने कुराहरू स्पष्ट नगरेका कारणले गर्दाखेरि उनी यो देशको प्रधानमन्त्री बन्ने योग्य छैनन्। तेस्रोमा चाहिँ छ संवेदनहीनता अथवा जवाबदेहिताको कमी। आदरणीय सम्पूर्ण पत्रकार साथीहरू, देशभरिका सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, साथीहरू, आम जनताहरू, उपभोक्ताहरू, मतदाताहरू, तेस्रो कुरा चाहिँ छ यो देशले त्यस्तो व्यक्तिलाई कसरी स्वीकार गर्न सक्छ या त प्रधानमन्त्रीको रूपमा जोसँग संवादहीनता छ अथवा जवाबदेहिता छैन। मिडियादेखि टाढा भाग्ने, प्रेसदेखि कुराकानी नगर्ने, प्रेससँग कुराकानी नगर्ने, विचार नगर्ने, अन्तर्क्रिया नगर्ने व्यक्तिसँग चाहिँ कसरी हामीले यो देशको प्रधानमन्त्रीको रूपमा लैजाने भन्ने कुराहरूलाई तेस्रोको रूपमा चाहिँ छौँ। चौथो कुरा चाहिँ छ अपरिपक्वता। अपरिपक्वता यस कुरामा चाहिँ छ, अपरिपक्वता विचारमा मात्रै होइन, व्यवहारमा मात्रै होइन, उनी राजनीतिक, सामाजिक र सम्पूर्ण अन्य तपाईँको विश्व भूराजनीतिको विषयमा पनि अपरिपक्वता भएको कारणले गर्दाखेरि उनका केही विगत र वर्तमान हेर्दाखेरि उनसँग परिपक्वता देखिँदैन। त्यस कारणले गर्दा अर्को चिज चाहिँ छ अपरिपक्वता चाहिँ छ। त्यसले गर्दाखेरि अपरिपक्व व्यक्तिलाई हामीले यो देशको प्रधानमन्त्रीको रूपमा स्वीकार गर्न सक्ने स्थिति छैन। चौथो कुरा चाहिँ छ विध्वंस तथा 23 र 24 को जननी अथवा सर्जक अथवा योजनाकार। यो देशले हामीले परिवर्तन खोजेका हौँ, हामीले युवा अनुहार खोजेका हौँ, तर हामीले विध्वंस व्यक्ति खोजेका होइनौँ, अराजक व्यक्ति खोजेका होइनौँ। त्यसले गर्दाखेरि 23 र 24 को जुन तपाईँको घटना परिघटना घट्यो, त्यो व्यक्तिको मुख्य योजनाकार मित्र बालेन शाह नै भएको कारणले गर्दाखेरि यो देशको प्रधानमन्त्री बन्ने यो लायक अथवा योग्य हुने छैनन् भन्ने कुराहरू चौथो नम्बरमा चाहिँ छ। नीतिमा स्पष्टता पाँचौँ नम्बरमा छ। प्रमुख नीति भनेको अर्थनीति के, सामाजिक नीति के, आर्थिक नीति के, अन्तर्राष्ट्रिय नीति के, भू राजनीतिक नीति के भन्ने कुरामा नीति अहिलेसम्म पनि अस्पष्टता चाहिँ छ। उनले चुनावी मतदाता गर्दै गर्दाखेरि, घर अभियान गर्दै गर्दाखेरि नीतिमा पनि अस्पष्टता भएको कारणले गर्दाखेरि अर्को पाँचौँ नम्बरमा चाहिँ छ उनको नीतिमा अस्पष्टता कारणले गर्दा जो व्यक्ति नीतिमा अस्पष्ट चाहिँ छ, अजानी अज्ञानी चाहिँ छ, त्यो व्यक्तिलाई हामीले, हाम्रो युवाले, हाम्रो देशले राजनीतिको रूपमा अथवा देशको प्रधानमन्त्रीको रूपमा स्वीकार गर्न सक्दैन, उनी अयोग्य छन् भन्ने कुराहरू अर्को एउटा चाहिँ छ। छैटौँमा छ काठमाडौँ महानगरपालिका। काठमाडौँ महानगरपालिकाको मेयर हुँदै गर्दाखेरि काठमाडौँका मतदातालाई धोका। र यो किन भन्दाखेरि काठमाडौँका मतदाताले गत निर्वाचनमा विश्वास गरेर उहाँलाई यो काठमाडौँको महानगरको मेयर जिताएकै थिए। यो जिताउँदै गर्दाखेरिमा उनले महानगरका सम्पूर्ण सेवाहरूलाई सुचारू गर्नका निम्ति, सुविधालाई नियमित गर्नका निम्ति, उच्चस्तरीय सेवा सुविधा प्रदान गर्नका निम्ति उनले आफ्नो योजना अघि सारे अथवा जनतालाई त्यसरी एउटा खालको चाहिँ कन्भिन्स गरेका चाहिँ थिए। तर परिस्थितिवश उनीले काठमाडौँ महानगरपालिकाका जनतालाई, आम मतदातालाई बिचैमा छोडेर धोका दिएर उनी झापा क्षेत्र नम्बर 5 मा गएका छन्। त्यस कारणले गर्दाखेरि यदि काठमाडौँका जनतालाई, मतदातालाई उनले धोका दिन सक्छन् भने झापा 5 नम्बरका मतदातालाई पनि उनले धोका दिन्छन्। त्यस कारणले उनी अयोग्य व्यक्ति हुन्, यो देशको प्रधानमन्त्री बन्ने लायक छैनन्। सातौँ नम्बरमा लिडरसिपको अथवा नेतृत्वको क्षमता, खास गरेर कर्मचारी तन्त्रमा तपाईँले देख्नु भएको छ काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकारी हुँदै गर्दाखेरि र उनको र प्रमुख प्रशासकीय अधिकारीको बिचमा जसरी नोकझोक चल्यो, त्यो नोकझोकले गर्दाखेरिमा उनी कर्मचारी तन्त्र अथवा लिडरसिप अथवा क्षमतामा मिलाएर, ब्यालेन्स मिलाएर, तरिका मिलाएर अगाडि बढ्न सक्ने उनमा क्षमता छैन, दक्षता छैन भन्ने कुरामा हामी स्पष्टता छौँ। त्यस कारणले गर्दाखेरि उनी लिडरसिपमा पनि अथवा क्षमतामा योग्य नभएका कारणले गर्दाखेरि उनीमा त्यो पनि क्षमता कमी देखिन्छ। त्यस कारणले जो व्यक्तिसँग काठमाडौँ महानगरपालिकाको प्रशासकीय प्रमुखलाई चलाउने छैन, औकात छैन, हैसियत छैन, क्षमता छैन, दक्षता छैन, भोलि त्यो व्यक्तिले सचिव, उपसचिव र परराष्ट्र सचिव अथवा अर्थ सचिव लगायतको विभिन्न सचिवहरू र ब्युरोक्राट्स लगायत कर्मचारी तन्त्रमा कसरी काम गर्न सक्छ भन्ने कुराहरू विभिन्न प्रश्नहरू उब्जिएका छन्। अर्को छ आठौँ नम्बरमा, यो बडा महत्त्वपूर्ण छ, व्यक्तिगत आक्षेप लाग्ने खालको छ, लागे पनि त्यसलाई म सहर्ष स्वीकार गर्नेछु। आदरणीय मिडियाका सम्पूर्ण साथीहरू, देशवासीहरू तथा सम्पूर्ण स्टेक होल्डरहरू, यो 9 नम्बर मैले जो पढ्दैछु यो अलिकति आक्षेप लाग्ने खालको व्यक्तिगत आक्षेपका लागि छन्। अत्याधिक मदिरा तथा लागु पदार्थ सेवन गर्नु जो गर्ने व्यक्ति यो देशको प्रधानमन्त्री बन्न सक्दैन। यी व्यक्तिगत लाञ्छना हुन सक्छन्, कारण हुन सक्छन्, तर के हो भन्दाखेरि यो देशको प्रधानमन्त्री जसले अत्याधिक रूपमा मदिरा सेवन गर्छ र अथवा लागु पदार्थ सेवन गर्छ, त्यो देशको प्रधानमन्त्रीले सही डिसिजन गर्न सक्दैन। म यसका लागि एउटा उदाहरण बताइदिन सक्छु। हिजो काठमाडौँ महानगरपालिकाको मेयर हुँदै गर्दाखेरि धेरै दिनहरूमा उनी कार्यालयमा उपस्थित भएका छैनन्, किनभने उनले दिउँसै मदिरा खाएर मातिएका कुराहरू छन्। किनभने यो कुरा यसले पनि म सार्वजनिक गर्न चाहन्छु, हामी हिजो उनीसँगै थियौँ, महानगरमा सँगै थियौँ, हिजोको चुनावहरूमा प्रक्रियाहरूमा सँगै थियौँ। त्यसले गर्दाखेरि उनी अत्याधिक रूपमा मदिरापान र तपाईँको ड्रग्स त नभनौँ अथवा मदिरापान अथवा चाहिँ मदिरायुक्त सेवनहरू गर्ने भएको कारणले गर्दाखेरि त्यस्तो व्यक्तिले यो देशका लागि, समाजका लागि, राष्ट्रका लागि सही निर्णय गर्न सक्छ भन्ने कुरामा शङ्का छ। त्यसले गर्दाखेरि त्यस्तो लागु पदार्थ अथवा चाहिँ मदिरापान गर्ने व्यक्तिलाई हामीले यो देशको प्रधानमन्त्रीको रूपमा लिन सकिँदैन भन्ने कुरा चाहिँ छ। विभिन्न नीतिगत ज्ञान हुनु, नीतिगत यस कुरामा मैले भनेका छौँ हामी स्वतन्त्र उम्मेदवारका साथीहरूले कि उनीमा परराष्ट्र नीति लगेर विभिन्न नीतिहरू, अर्थनीतिदेखि सामाजिक नीतिदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय इस्युहरूदेखि लगेर इभन पोलिसीगत निर्माणका कुराहरूमा पनि धेरै अपरिपक्वता र अस्पष्टता देखिन्छ। यो अपरिपक्वता अस्पष्टताका कारणले गर्दाखेरि हामीले यो देशको प्रधानमन्त्रीको रूपमा उनलाई स्वीकार गर्ने कि नगर्ने भन्नेका बिचमा शङ्का उपशङ्का चाहिँ छन्। यी मेजर 10वटा कारणहरूमध्येमा हामीले आज पत्रकार मार्फत चुनावको भोलिपल्ट अघिल्लो दिन भनौँ न, आचार संहिता लाग्नुको अघिल्लो दिनमा हामीले यी चिजहरू हामीले अगाडि सारेका छौँ। यो मेरो व्यक्तिगत लाञ्छनाहरू होइनन्। हाम्रो हिजो र अस्ति दुईवटा स्वतन्त्रहरूको एउटा राष्ट्रिय सभा अथवा चाहिँ छलफल, अनलाइन छलफलबाट हामीले सार्वजनिक गरेका र हामीलाई लागेका कुराहरूबाट हामीले यो कुराहरू सार्वजनिक गरेका छौँ।